सिस्नाले पोल्छ भन्नुहुन्छ, पक्कै पनि सिस्नाले पोल्ने भन्दा नि सिस्नाभित्र भएको गुण हामीले लिन जान्नुपर्छ। हेर्नुहोस् त, यस्तो कलकलाउँदो प्राकृतिक आहार हामीले छोडेर बिहानको सुरुवातीसँगै सूर्यको किरणसँग आज फेरि प्राकृतिक करसवारीबाट उपस्थित भइरहेको छु। हेर्नुहोस्, तपाईँहरू संसारको जुनसुकै क्षेत्र, जुनसुकै सहर, जुनसुकै कुना काप्चा गल्ली, सातै द्वीप सातै समुद्र कहाँ हेर्दै हुनुहुन्छ? प्लिज, प्रकृतिले प्राकृतिक आहारको निम्ति हाम्रो स्वास्थ्यलाई बनाइदिएको प्राकृतिक आहार सिस्नोसँग म उपस्थित भइरहेको छु। हेर्नुहोस् कति राम्रो सिस्नो छ। यस्तो कलकलाउँदो साग, न मोल न जल न युरिया न पोटास न सोडियम न के न के, कति राम्रो कति मजाको सब्जी। हेर्नुहोस्, ल हेर्नुहोस् त, यति मजाको, यति मजाको, यस्तो मजाको काँडा। ल हेर्नुहोस्, यसको सब्जी बनाएर खायो भने स्वास्थ्यलाई पक्कै पनि कति राम्रो गर्छ होला। तपाईँहरू पनि संसारको जुनसुकै क्षेत्र, सहर, कुना काप्चा गल्ली, सातै द्वीप सातै समुद्र कहाँ हेर्दै हुनुहुन्छ, कहाँ प्लिज आफ्ना घर वरपर तलमाथि छरछिमेकीमा प्रकृतिले प्राकृतिक आहारको निम्ति बनाइदिएका यस्ता अर्गानिक सब्जीहरू खाउँ, सुखी बनाऊँ, स्वास्थ्य बनाऊँ, परिवारलाई पनि सुखी बनाऊँ, समाजलाई पनि सुखी बनाऊँ, राष्ट्रलाई बदलाउँ भन्ने नाराका साथ यस्ता भिडियोहरू लिएर म सम्प्रेषण भइरहेको हुन्छु। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज यस्ता भिडियोहरूलाई इग्नोर नगरिकन पुरै भिडियो हेरेर लाइक सेयर नमन गरिदिनु होला। अब सिस्नाले पोल्छ भन्नुहुन्छ, पक्कै पनि सिस्नाले पोल्ने भन्दा नि सिस्नाभित्र भएको गुण हामीले लिन जान्नुपर्छ। हेर्नुहोस् त, यस्तो कलकलाउँदो प्राकृतिक आहार हामीले छोडेर हामी बजारमा गएर केमिकल र पोइजनयुक्त हरिया सागसब्जीहरू किन्न खोज्दै दौडिरहेका हुन्छौँ। अब त्यो नगरौँ, हामी चाहिँ अब बाटा बोकेर झोला बोकेर हामी चाहिँ जङ्गलतिर गएर प्रकृति माताले फलाइदिनु भएको अर्ग्यानिक चिजहरू यसरी प्रकृतिबाट लुटेर हाम्रो स्वास्थ्यलाई सुखी बनाऊ, स्वास्थ्य बनाऊ,